दाजुगिरी
ओ आज चाहिँ यता गाउँतिर हामी यता पछाडि काउली डाँडा, हामी अहिले भएको चाहिँ घाँसचोचो डाँडा। अब हामी पानी पर्ला जस्तो भयो त, फेरि उता त पानी पर्ला जस्तो भएको छ। सब पलुवाहरू पलाइसकेका छन्, बारी बारीमा भएको उसहरू है, बारीमा भएको घाँसहरू चाहिँ सबै पलाइसकेको छ। र यता मासतिर चाहिँ काउली डाँडा हो, काउली डाँडा। र हामी पहिला पहिला चाहिँ यहाँ यता स्कुलमा पढ्न आउँदा हाफ छुट्टीमा यहाँ आएर खेल्थ्यौँ यो डाँडामा। यो डाँडामा चाहिँ हामी खेल्न आउँथ्यौँ। अब यता मासतिर हेर्न जाऊँ। यता मासतिर चाहिँ यता चाहिँ तराई हो। यो तराईतिरको ठाउँमा चाहिँ के छ भने अहिले चाहिँ कुहिरो लाग्छ, नत्र भने यहाँबाट पुरै तराईको ठाउँ देखिन्थ्यो। किनभने यो डाँडाभन्दा उतापट्टिको चाहिँ अरू अग्लो डाँडा छैन र यतापट्टिको पुरै हिमालहरू देखिन्थ्यो, किनभने अहिले चाहिँ बादल लागेको छ। सबै बारीहरूमा चाहिँ बोट बिरुवाहरू सबै हरियो भइसकेको छ। र हामी चाहिँ पहिला पढ्न आउँथ्यौँ यो स्कुलमा। हाम्रो स्कुल चाहिँ यो हो, श्री जनक सेकेन्डरी स्कुल। पहिला चाहिँ मैले यही स्कुलमा पढेको हो। र यो स्कुलमा पढ्न छोडेको पनि लगभग 8-10 वर्ष जति भइसक्यो। अहिले चाहिँ बन्दैछ बिस्तारै, गाउँतिरको स्कुलहरू पनि बन्ने अवस्थामा छ, सुधार हुने अवस्थामा छ। र यहाँ चाहिँ सधैँ यस्तै नै हो, हावा चल्ने, बारीको आलिआलीको चाहिँ बोट बिरुवाहरू सबै हरियो भइसकेको छ, पलुवा हालिसकेको छ। हो त मासतिर चाहिँ देख्नु भएको छ कि नै, बारी बारीमा काम गर्ने मान्छेहरू पनि छन्। हामी चाहिँ अब गाउँतिर गएको अवस्था। यहाँ क्यामेरा पनि कस्तो आएको छ कुनि, घाम लाएर कस्तो देख्दै देखेको छैन कि क्यामेरा पनि। पहिला यहाँ यस्तो खुब बल खेल्थ्यौँ हामी पनि, भयो बल नखेलेको पनि धेरै भइसक्यो। हो कति हावा चल्छ नि फेरि, ए हावाले गर्दा यो तार पनि पुरै तार बजेको लाइन कुलाको लाइन भनेपछि खादरा सुसु सुई सक्छ लिएर यता यस्तो भिड छ फेरि, यति हावा चल्छ नि फेरि। हामी यता पहिला पहिला कति मारा गइन्थ्यो, धेरै भयो मारा नगएको पनि। बाख्रा मारा, गाई मारा कति गइयो। आजभोलि मान्छेहरूले बिस्तारै बिस्तारै धेरै जसो छोडिसकेको छ बाख्रा मारा जानलाई, नपाल्ने है त्यस्तो भइसकेको छ। ओ हावा चल्दाखेरि यता चाहिँ मधेस हो है, नवलपरासी अरुण खोला हो त्यता चाहिँ, तर अहिले चाहिँ देखिएको छैन किनभने कुहिरो लाग्छ, बादल लाग्छ। अहिले यो उसको खडेरीको समयले गर्दा कतै डडेल लाउने, उता डडेल लगाएर बसिरहेको रहेछ अझै जतातता डडेल लाउने, फेरि खडेरीको बेला यस्तै हो। अब हामी घरतिर लाग्छौँ। ल अहिले चाहिँ अर्को ठाउँमा तपाईँहरूलाई लिएर आएको छु। यो चाहिँ हाम्रो बारी हो, मकैहरू छ टन्नै। यता तलतिर पुरै जङ्गल छ, चिलाउनीको बोटहरूदेखि लिएर धेरै खालको उसहरू छ। लालीगुराँस पनि फुलिरहेको छ त्यता, लालीगुराँसको फुलहरू पनि छ। यता पुरै जङ्गलै जङ्गल हो। यो चाहिँ हाम्रो बारीहरू हो, मकै है। गाउँमा धेरै दिनपछि आएको, सुनसान छ।
यता चाहिँ काउली डाँडा, तपाईँले नाम सुनिरहनु भएकै छ, काउली डाँडा चाहिँ हो यो। र यता चाहिँ हाम्रो बारीहरू छ, गाउँको बारीहरू यस्तै हो। पहिला पहिला यता घाँस काट्न आउने, मकै छर्नेदेखि लिएर कोदो रोप्ने सबै, भिरालो रोप्ने सबै गरिन्थ्यो। अहिले पनि भइरहेछ, तर मैले नगरेको चाहिँ धेरै भइसक्यो। यता चाहिँ तलतिर पुरै रमाइलो घना जङ्गल छ। त्यति यता हेर, हाई हेलो भन छिटो, यहाँ हेलो भन न छिटो, हेलो भन न, हेलो दियो, इता इता दियो न छिटो।
दाजु
दाजु
नाका दिन्छु।
भित्र
मिने काताrum खसे बाकाइ मकाटा होसो चाहिँ गागा
ल हेलो हेलो भन्नु न, भिडियो हो कि यो फोटो होइन कि भिडियो हो।
हेलो।
हेलो बजाइ भन्नु।
अरे
ल यो चाहिँ कुडेले घरभित्र है, यस्तो छ कुडेले घर।
हम पनि दिएँ।
यता यस्तो छ सामानहरू यस्ता राखिन्छ। कोडाली ए कुटो
गिगल टाका खास कुरा। ल कोडल टाका।
कोडालो घर आउँदा नराम्रो थियो। नगर्ने
बिहाटा है मसाले तानको
यता ल मोबाइल दियो बाबालाई दियो छिटो।
Kami ni pemenang asong si gazara.
काङ्गो साइलेको सामान।
You can shadow you. Mamarang tura.
लागि दागो
Nawo kena marang nanga. Ana ana jalalu.
यता थिएन अब
Anga le shira danza.
यो त लाम त स्वागत छ त हो।